नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली एउटा उखान प्रचलित छ, ताक परे तिवारी नत्र गोतामे। हुन त यो तिवारी र गोतामेलाई लक्षित गरेर कुनै बेलाको उक्ति हो। यसलाई जसरी पनि व्याख्या विश्लेषण गर्न सकिन्छ। स्वार्थको लागि जस्तो पनि बन्न सक्ने प्रवृत्तिको व्यङ्ग्य उखान टुक्काले गरेको हो। नेपाली राजनीति पनि ठ्याक्कै त्यस्तै छ। आफ्नो निहित स्वार्थका लागि राजनीतिक दलका नेता कार्यकर्ताहरू जस्तो पनि हुन सक्छन् र जस्तो पनि आरोप लगाउन सक्छन्। नेपाल भ्रष्ट मुलुकहरूको सूचीमा विश्वमा निकै नै अगाडि छ। भ्रष्टाचारमा मन्त्री सांसददेखि नेता कार्यकर्ताहरू नै मुछिएका हुन्छन्। अनि एउटा राजनीतिक दलको नेता अनुसन्धानमा तानियो भने राजनीतिक दलप्रतिकै प्रतिशोध भन्ने गरिन्छ। रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि रासोपाले प्रतिशोधको आरोप लगाएको छ। रवि लामिछाने अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। रासोपाले रविमाथि प्रतिशोध साधेको बताइरहेको छ। यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल पछिल्लो समय पतञ्जलि जग्गा प्रकरणमा मुछिए। सोही प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि नेपालको सांसद पद समेत निलम्बनमा परेको छ। नेकपा यसका नेता कार्यकर्ताहरू माधव नेपालमाथि सरकारले खास गरी प्रधानमन्त्री ओलीले प्रतिशोध साधेको भन्ने आरोप लगाइरहेका छन्। एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमा मात्र होइन, एउटै दलका एउटा नेतामाथि अर्को नेताले पनि यस्तै आरोप लगाउने गरेका छन्। कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूको अभिव्यक्ति यस्तै खालको छ। भ्रष्टाचार मुछिएका नेताहरूले एकले अर्कोलाई धारे हात लगाइरहेका छन्। टेरामक्स प्रविधि खरिद प्रकरणमा मुछिएका मोहन बहादुर बस्नेत पार्टी बैठकमा कङ्ग्रेस महामन्त्री गगन थापामाथि चर्को रूपमा प्रस्तुत भए। उनले गभर्नरको पदसँग आफूलाई साटेको समेत भन्न भ्याए। बालकृष्ण खाँडदेखि आफूलाई समाउन गगन थापा लागेको भन्दै गगन पनि चोखो नभएको भनिदिए। उनले गगन थापाको बारेमा आफूसँग ठूलो फाइल रहेको समेत बताउन भ्याए। यसको अर्थ गगन खराब हुन् भने पनि पार्टीकालाई बचाउनुपर्छ। भ्रष्टाचारको दलदलमा फँसेका नेताहरू यही चरित्रका कारण नै आज आम नागरिकमा वितृष्णा चरम बन्दै गएको छ। अब पनि आफ्नालाई काखा अरूलाई पाखा गर्ने र भ्रष्टाचारीलाई संरक्षणकै नीति लिइरहने हो भने मिसन 84 नेताहरूको लागि अफाप सिद्ध हुनेछ।
अब न्यूज 8 का हेडलाइन्स। 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दाको 4 वर्षपछिको फैसला विवादित, राजनीतिबाट प्रभावित भएको भन्दै आलोचना, 32 पदाधिकारी विरुद्ध रिट दायर।
रुल अफ ल यो संविधानको मुटु र आत्मा हो भनेर भनेको कुरा त्यो चाहिँ डिलिट भएको हो।
स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले गरे कांग्रेस सभापति देउवालाई सत्ता सुम्पिने घोषणा। नेपालको सत्ता साझेदारी अवस्था नयाँ मोडमा, सत्ता जोगाउने रणनीति भन्ने नयाँ बहस।
कुनै कुरा बारम्बार गर्छु गर्छु भन्छ भने उसलाई त्यो कुरा नगर्ने कुरामा दृढता छ, सन्देह छ।
रूपन्देही 3 को उपनिर्वाचनको सरगर्मी बढ्यो, राप्रपालाई आफ्नो सिट जोगाउने चिन्ता, कांग्रेसमा संस्थापन र इतर पक्षको हानाथाप, कुलमान घिसिङदेखि सागर ढकालको चर्चा। नेकपा यसमा रामकुमारीको अभिव्यक्तिले तरङ्ग, नेताहरू आरोप प्रत्यारोपमा, पार्टी निर्देशन व्यवस्था गर्दै निवेदन, झाँक्रीलाई पार्टीबाट निष्कासित गर्नुपर्ने नेताहरूको धारणा। र सर्लाहीको लालबन्दी नगरपालिकाले लगायो तरकारी निकासीमा कर, करको विरोधमा थोक बजार व्यवसायी आन्दोलित, निकासी कर हटाउनु पर्ने माग, नगरपालिकामा भएको छलफल निष्कर्षविहीन।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मैले फालेको होइन, घरले आफैले फालेको। बिजुलीको वायरिङका लागि खानेपानीको पाइप ल्याउनु हुँदैन थियो नि त।
घरलाई त आफ्नो सुरक्षाको यस्तो चिन्ता छ भने तपाईँले पनि आफ्नो घरको सुरक्षा अपनाउनु पर्यो नि त।
नेपालमै पहिलो पटक Marvel Safe Dock fire resistant UPVC conduit pipes and fittings, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। अन्नपूर्ण केबल कार।
हरेक लक्ष्यको आफ्नै कथा हुन्छ, जोशको, उत्साहको, मेहनतको। लक्ष्य अनेक, एनर्जी एक। एनर्जी भनेकै रेड बुल।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप, ढल तथा जल निकासका लागि बलियो, सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी निरन्तर न्युजमा छौँ। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटक नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएपछि नेपालको सत्ता साझेदारी अवस्था नयाँ मोडमा पुगेको छ। 13 पटकसम्म दोहोरिएको सत्ता सुम्पिने घोषणाले अब यो प्रतिबद्धता हो कि सत्ता जोगाउने रणनीति भन्ने बहस सर्किँदै गएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एकपटक नेपाली कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न तयार रहेको प्रतिबद्धता दोहोऱ्याएसँगै यसबारे अनेक कोणबाट टिप्पणी भइरहेका छन्। ओलीको यो बोली सत्ता जोगाउने अस्त्र मात्रै हो कि उनी साँच्चै देउवासँग राजनीतिक इमान्दारिता देखाउन खोजिरहेका छन्, यसबारे समेत चर्चा भइरहेको छ। स्पेनको मड्रिड स्थित नेपाली राजदूत निवासमा आयोजित प्रवासी नेपाली मञ्च निकटका कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा उनले देउवालाई सत्ता हस्तान्तरणमा प्रतिबद्ध रहेको कुरा पुनः प्रस्ट्याएका हुन्। सत्ता साझेदारीको सहमति अनुरूप पद हस्तान्तरणको मिति सम्झाउने ओलीको यो 13औं पटकको सार्वजनिक दोहोऱ्याइ हो। 2081 साउनदेखि 2082 असारसम्मका विभिन्न कार्यक्रममा ओलीले बारम्बार सत्ता हस्तान्तरणको प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। तर एकै वर्षमा दर्जनभन्दा बढी पटक मिति दोहोऱ्याउनु केवल सहमतिप्रति प्रतिबद्धता मात्र हो कि सत्ता स्थायित्वप्रति असमझदारीको संकेत? यो प्रश्न अहिले नेपाली राजनीतिमा प्रमुख बहसको विषय बनेको छ। सत्ता साझेदारीको 7 बुँदे सहमति भाषणमा छ, सत्ता रोडम्यापमा गायब। गत वर्ष असार 17 गते राति ओली र देउवाबीच अप्रत्याशित रूपमा आलोपालो सरकार सञ्चालन गर्ने 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार ओली 2 वर्ष, त्यसपछि देउवा करिब 17 महिना प्रधानमन्त्री हुने तय भयो। तर सत्ता सहकार्यको एक वर्षमा पनि सहमति अनुरूपको डेलिभरी नदेखिएको भन्दै कंग्रेस, प्रतिपक्षी दल र आम जनता निराश छन्। सुशासनको स्थानमा कुशासन, विकासको सट्टा भागबण्डा र संविधान संशोधनको घोषणा केवल सत्तारोहणको भर्याङ मात्रै बनेको छ। गवर्नर नियुक्ति, गृहमन्त्री रमेश लेखकसँग जोडिएको मानव तस्करी प्रकरण, निजामती विधेयकमा गरेको छेडछाड लगायत मुद्दाले सत्ता साझेदार बीचको दूरी बढाएको प्रश्न देखिन्छ। विश्लेषकहरूका अनुसार यही असमझदारीकै कारण ओलीले देउवालाई सन्तुष्ट राख्न सत्ता हस्तान्तरणको मिति दोहोऱ्याइरहेका छन्।
कुनै कुरा बारम्बार गर्छु गर्छु भन्छ भने उसलाई त्यो कुरा नगर्ने कुरामा दृढता छ, सन्देह छ, त्यसकारण उस्तो कुरा अभिव्यक्त गरिरहन्छ भनेर भन्छन्। यो काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी ओली बीच भएको सहमति त्यस्तो नहोस् भन्ने मेरो पनि कामना छ, पार्टीका कार्यकर्ताहरूको कामना छ। तर उहाँको पछिल्लो दुईटा नजिर जुन सहमति उहाँले प्रचण्डसँग दुई दुई पटक गर्नुभएको थियो, दुई पटक त्यो सहमति उहाँले पालना गर्नु भएन र उहाँलाई जबरजस्ती सिंहदरबार भन्नुहोस् या बालुवाटारबाट जबरजस्ती निकाल्नु परेको थियो। अहिले उहाँले सहज सत्ता हस्तान्तरण गर्ने कुरा उहाँको पुरानो चरित्रसँग मेल खाँदैन। उहाँले पुरानो चरित्र त्याग गर्नुभयो भने मात्रै कुरा सम्भव हुन्छ। त्यो भएर उहाँले बारम्बार त्यो कुरा भनिराखेको हो कि भन्ने लाग्छ।
सरकारभित्रै असन्तोष र जनताको आक्रोश।
सत्तारूढ दलभित्रैबाट पनि सरकारको कार्यशैलीप्रति गम्भीर असन्तोष व्यक्त भइरहेको छ। सांसदहरूले संसदमै अकर्मण्यता, भ्रष्टाचार र कुशासनका गुनासाहरू राखिरहेका छन्। सरकार आफैभित्र असन्तुष्टि र असहमतिको रडारमा परेको छ। जनताका तर्फबाट महँगी, बेरोजगारी तथा सेवाहीनताले जनजीवन जकडिएको तितो यथार्थ छ। ओली नेतृत्वको शक्तिशाली बनेको सरकारबाट परिवर्तनको अनुभूति छैन। महँगी नियन्त्रण, रोजगारी सृजना, पारदर्शी बजार व्यवस्थापनको भाषण जस्ताको त्यस्तै छ, तर व्यवहारमा ठोस उपलब्धि छैन। विपक्षी दलहरूले गठबन्धनको उद्देश्य केवल सत्ता जोगाउन रहेको आरोप बारम्बार दोहोर्याउँछन्। सत्ता पक्षको सामान्यकरणले नागरिकको आक्रोश मेटिएको छैन। प्रधानमन्त्री ओलीले बारम्बार सत्ता हस्तान्तरणको प्रतिबद्धता व्यक्त गरिरहनु राजनीतिक इमान्दारिता हो कि रणनीतिक चाल? सहमतिमा आधारित सत्ता साझेदारी अब सहमतिविहीन सङ्कटतर्फ उन्मुख त होइन? यो समयमै स्पष्ट नहुन्जेल नेपाली राजनीतिक मञ्चमा अस्थिरता र विश्वासका लहर अझै गहिरिँदै जान सक्ने संकेतहरू देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री यति बेला आफ्नै पार्टीभित्र आलोचित बनेकी छन्। पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिएपछि उनी विरुद्ध अनुशासन समितिले स्पष्टीकरण सोध्यो, तर झाँक्रीले भने उल्टै आफूमाथि नै सामाजिक सञ्जाल, मिडिया र भर्चुअल माध्यमबाट हिंसा भएको भन्दै पार्टी अध्यक्ष माधव नेपाललाई सम्बोधन गरी सचिवालयमा निवेदन दिएकी छन्। एक रिपोर्ट।
तत्कालीन नेकपा विभाजनको बेला माधव नेपालको हात समाएर पार्टी फुटाउन अग्रसर भएकी नेत्री हुन् रामकुमारी झाँक्री। विद्यार्थी राजनीतिबाट स्थापित भएकी उनी एमालेबाट छुटिएर माधवसँगै लागेकी हुन्। पार्टी विभाजनको बेला निकै सक्रिय रहेकी उनी पार्टी सचिवको जिम्मेवारी दिएको थियो। पार्टी विभाजनपछिको पहिलो महाधिवेशनमा महिला उपाध्यक्ष लडेकी थिइन्, तर उनलाई जयन्ती राईसँग पराजित भइन्। पार्टी पराजित भएपछि भने पार्टी नेताहरू विरुद्ध आगो ओकल्ने गरेकी उनले हालै मात्र पार्टी नेतृत्वलाई नै मरेको सिनोको संज्ञा दिइन्। त्यो पनि पार्टीकै युवा संगठनको भेलामा। युवा संघको प्रशिक्षण भेलामा सिनो बोकेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशन गरेर अध्यक्ष फेरौँ भनेर युवा नेता कार्यकर्ताले आह्वान गरिन्। उनको यस्तो अभिव्यक्तिको पार्टी नेताहरूले विभिन्न माध्यमबाट आलोचना मात्रै गरेनन्, जथाभावी नबोल्न महासचिव घनश्याम भूषालले निर्देशन नै दिए। पार्टीकै कतिपय नेताहरूसँग सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चल्यो। पार्टीको अनुशासन समितिले उनको अभिव्यक्तिबारे स्पष्टीकरण नै सोध्यो, तर झाँक्री भने टसको मस भएकी छैनन्। उल्टै आफूलाई केही शक्तिशाली पदाधिकारीहरूले मिडियामा स्पष्टीकरण सोधेको तर आफूलाई स्पष्टीकरण सोधेको बारे केही थाहा नपाएको बताइन्। बरु आफैले पार्टीमा निवेदन दिएको झाँक्रीको भनाइ छ।
स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ।
बिहिबार नेकपा यसको केन्द्रीय कार्यालय आलोकनगरमा सचिवालय बैठक बस्दै गर्दा झाँक्री पनि कार्यालय पुगेकी थिइन्। त्यही कार्यालयमा उभिएर उनले आफूलाई पार्टीले सोधेको स्पष्टीकरणबारे अनभिज्ञता जनाएकी हुन्। तर एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा भने झाँक्रीको प्रतिक्रियामा सहमति भएनन्। अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको दावी गरे। निश्चित समय तोकेर आयोगले स्पष्टीकरण सोधेको भन्दै उनले समयभित्र स्पष्टीकरण आउने विश्वास व्यक्त गरे।
पार्टीको अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, त्यसले निश्चित समय दिएको छ र त्यो समय अनुसार उहाँले स्पष्टीकरण दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा परेपछि उनको सांसद पद समेत निलम्बनमा परेको छ। अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा लगायतका विभिन्न विषयमा छलफल गर्न भन्दै बिहिबार सचिवालय बैठक बोलाइएको थियो। छोटो समय बसेको बैठकमा समसामयिक राजनैतिक परिस्थितिको विश्लेषण, पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा, विश्लेषण, पार्टीको आगामी कार्ययोजनाका बारेमा छलफल भएको खतिवड़ाले जानकारी दिए।
सचिवालयका केही सदस्यहरूको स्वास्थ्य समस्या आएको कारणले बैठक लामो समय बस्न सक्ने अनुकूलता भएन र हामी यो बैठक चाहिँ आउँदो 22 गते 11 बजे यहीँ कार्यालयमा बस्नेछौँ। एजेन्डा पुरानै थियो हाम्रो, समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, अब पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा विश्लेषण, पार्टीको आगामी कार्ययोजना, यिनै यिनै विषयहरूमा आज हामी चर्चा गर्दैछौँ, लगातार गरिरहेका छौँ।
यति बेला पार्टी नेतृत्व बारेमै पार्टीभित्र र बाहिर भिन्न खालका टीका टिप्पणी भइरहेका छन् भने नेता नेपालकै कारण पार्टी सङ्कटमा छ। यही बेला पार्टीका नेता कार्यकर्ताहरू एक आपसमा आरोप प्रत्यारोपमा लागेका छन् भने पार्टी नेतृत्व विरुद्ध समेत आगो ओकल्ने क्रम सुरु भएको छ।
नेपालको मुद्दा र पार्टीभित्रको राजनीतिक संकट कसरी पार लाग्छ प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसहित संवैधानिक निकायका 32 पदाधिकारी विरुद्ध रिट सर्वोच्च अदालतमा पुगेको छ। 52 संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको मुद्दामा संवैधानिक इजलासले गरेको फैसलालाई नै आधार लिएर 32 जना विरुद्ध काम गर्न रोक लगाउन परमादेश मागसहित सर्वोच्च अदालतमा बिहिबार रिट निवेदन पुगेको हो। बिहिबार अधिवक्ताहरू दीपक अधिकारी, यज्ञमणि न्यौपाने, टीकाप्रसाद ढकाल र भोजराज पाण्डेले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र 32 संवैधानिक पदाधिकारीलाई विपक्षी बनाउँदै सर्वोच्चमा निवेदन दिएका हुन्। निवेदकले बुधबार मध्यराती सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलामा 32 जनाको नियुक्ति अवैधानिक भनेर बहुमत पुगेको दावी गर्दै काम कारबाहीमा रोक लगाउन माग गरेका हुन्। सर्वोच्चले गरेको फैसलामा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नहकुल सुवेदी रिट जारी गर्नुपर्ने पक्षमा रहेको तथा न्यायाधीशहरू मनोज कुमार शर्मा र कुमार सुडाल 2077 मङ्सिर 30 गतेको संवैधानिक परिषदको सिफारिस बमोजिमको नियुक्ति संविधान सम्मत रहेको पक्षमा देखिएकोमा अर्का न्यायाधीश सपना प्रधान मल्लको राय पनि नियुक्ति बदरकै पक्षमा देखिएकाले 32 जनालाई तत्काल काम गर्न रोक लगाउन माग गरिएको छ। 2077 मङ्सिर 30 को सिफारिस पश्चातको विषयमा सपना प्रधान मल्लको थप संसदीय सुनवाईको राय भए तापनि त्यस पश्चातको काम कारवाहीको वैधानिकता नभएको राय भएकाले उक्त रायमा प्रकाशमान सिंह राउत र न्यायाधीश नहकुल सुवेदी सहित 3 जनाको राय संवैधानिक हैसियत नरहेको बहुमत राय कायम भएको देखिएकोले निवेदनमा जिकिर गरिएको छ। सर्वोच्च अदालतका रजिस्ट्रारबाट सो बमोजिम फैसला कार्यान्वयनका लागि लेखी पठाउन पर्नेमा त्यो नभएकाले फैसला कार्यान्वयनका लागि 32 जनालाई पदमा बसी कार्य गर्न तत्काल रोक लगाउन पनि माग निवेदनमा गरिएको छ। 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दाले 4 वर्षपछि बल्ल न्यायिक निरूपण त पायो, तर यसबारे आलोचनात्मक टिप्पणी बढ्दो क्रममा छन्। सर्वोच्च अदालतको संवैधानिक इजलास जसरी दुई किताबमा विभाजित फैसला गरियो, त्यसै गरी यो फैसलामाथि टिप्पणी पनि दुई किताबमै सुनिएका छन्। यद्यपि 52 पदाधिकारीको नियुक्ति वैधानिक बनाउने संवैधानिक कानुनी आधार एवं कारण के कस्ता देखिए त यस फैसलाले बसाल्ने नजिर भविष्यका लागि कस्तो रहला? एक रिपोर्ट।
52 संवैधानिक पदाधिकारी नियुक्तिको मुद्दामा अदालतले गरेको फैसला अहिले चर्चा परिचर्चा उच्च छ। कसैले यस फैसलालाई कानुनी आधारमा लिएको प्रगतिशील कदम भनी टिप्पणी गरिरहेका छन् भने कसैले यो फैसलाको कानुनको वास्तविक मर्मलाई मारेको रूपमा टिप्पणी गरिरहेका छन्। हुन त सर्वोच्च अदालतको फैसला उप प्रश्न गर्न नमिल्ने हो, तर विचार विमर्श भने चलि नै रहन्छ। न्यायाधीशहरूको मत बाजिनुलाई नेकपा एमालेसँगको सम्बन्धसँग जोडेर समेत हेरिएको छ। फैसलाप्रति नेकपा माओवादी केन्द्रको असन्तुष्टि। विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलालाई असंवैधानिकसम्म भन्न भएका छन्।
अहिले हामी हेऱ्यौँ भने संविधानमा निर्दिष्ट गरेका मूलभूत मान्यतालाई इमान्दारिता साथ प्रयोग गर्ने एउटा विचार, एउटा प्रवृत्ति छ भने अर्को संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाईँ चलिरहेकै छ।
संवैधानिक परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र प्रधानमन्त्री सहित 6 जना हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 जना सदस्यको सहमतिमा संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेर संविधान विपरीत नियुक्ति गरिएको दावी सहित कानुन व्यवसायीहरूले रिट दर्ता गरेका थिए। अध्यादेशलाई वैधानिक भनी सोही आधारमा नियुक्त पनि वैधानिक भनी अदालतले भनेपछि कानुन व्यवसायी समेत सन्तुष्ट छैनन्।
अदालतले त्यसलाई चाहिँ इन्डोर्स गर्नु, त्यसलाई चाहिँ सदर गर्नु, यसले त के भयो त? नेपालको संविधानवादको विकास कहाँ पुग्यो? संविधान कहाँ पुग्यो? संविधानले दिएका जुन लिखित ग्यारेन्टीहरू कहाँ पुग्यो? के अब संविधानको धारा 114 चाहिँ के छ भने संशोधित भएको हो? के संविधानको धारा 292 संशोधित भएको हो? के संविधानको धारा 284 संशोधित भएको हो? के संविधानको प्रस्तावनामा चाहिँ रुल अफ ल यो संविधानको मुटु र आत्मा हो भनेर भनेको कुरा त्यो चाहिँ त्यो डिलिट भएको हो?
सर्वोच्च अदालतको यो फैसला राजनैतिक प्रभावबाट प्रेरित भए पनि आलोचना गर्नेहरू पनि धेरै नै छन्। न्यायालयमा राजनीतिको बढ्दो हस्तक्षेपलाई यस फैसलाले थप पुष्टि गरेको सम्म भन्न थालिएको छ।
के हो मुद्दाको पृष्ठभूमि? तत्कालीन समयमा संवैधानिक नियुक्तिको सिफारिस गर्दा तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबा र सभामुखको भूमिकामा रहेका अग्नि सापकोटा अनुपस्थित थिए। कुरा 2077 सालदेखिको हो। तत्कालीन समयमा समेत प्रधानमन्त्री रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 2077-78मा अध्यादेश मार्फत 52 जना संवैधानिक पदाधिकारी नियुक्त गरे। त्यसपछि कानुन व्यवसायीले नियुक्ति बदरको माग गर्दै सर्वोच्चको ढोका ढकढक्याए। 4 वर्ष लगाएर बुधबार मध्यरातमा सर्वोच्चको संवैधानिक इजलासले राय बाजेको अवस्थाबाट फैसला सार्वजनिक गर्यो। नियुक्ति संवैधानिक भएको राय नै फैसलाका रूपमा सदर भएको छ। प्रधान न्यायाधीश सहित 5 जनामा न्यायाधीशको इजलासले फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र डाक्टर नहकुल सुवेदीको राय नियुक्ति बदरमा थियो। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको राय सदरको पक्षमा देखिएपछि बहुमतको आधारमा नियुक्ति सदरको फैसला आएको हो। फैसलाको पक्षमा देखिएका न्यायाधीशको एमालेसँग कनेक्सन। एमाले कानुन व्यवसायीका रूपमा परिचित मल्ल एमालेको कोटाबाट संविधान सभाको सदस्य समेत बनेकी थिइन्। संसद विघटन विरुद्ध परेको रिटको सुनवाईका लागि गठित संवैधानिक इजलासमा सपना प्रधान मल्ललाई थपिएको थियो। कानुन व्यवसायीको चर्को आलोचना पश्चात इजलासमा नबस्ने घोषणा गरेका हरिकृष्ण कार्कीको स्थानमा मल्लको इन्ट्री भएको थियो। साथै उनी प्रधान न्यायाधीशको रोलक्रममा दाबी पेश गर्दै आइरहेकी छिन्। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडाल समेत एमाले र सत्ता निकट रहेको आकलन गरिएको छ। उनीहरूको नियुक्ति र भूमिकाले त्यो आधार पुष्टि हुने बताइन्छ। कानुनका जानकारहरूको विश्लेषणलाई आधार मान्ने हो भने जागिर जाने डरले सदरको पक्षमा फैसला निकालिएको हो। सर्वोच्च अदालतकै यस किसिमको फैसलाले कानुनी राज्यलाई कमजोर बनाएको टिप्पणी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सर्लाहीको लालबन्दी बजार टमाटरको लागि प्रसिद्ध छ। यहाँ उत्पादित टमाटर सहितका ताजा तरकारी काठमाडौँ सहित देशका ठूला सहरसम्म पुग्ने गर्छ। तर अहिले यहाँ अनिश्चितकालीन आन्दोलन चलेकाले बजारमा थोक तरकारीको किनबेच पूर्ण रूपमा बन्द गरिएको छ भने आन्दोलनरत पक्षले लालबन्दी स्थित पूर्व पश्चिम राजमार्ग नै अवरोध गरेका छन्। एक रिपोर्ट।
सर्लाहीको लालबन्दी बजार टमाटरका लागि देशभर प्रसिद्ध छ। काठमाडौँसम्मको माग धान्न सहयोग गर्दै आएको लालबन्दी बजार अहिले भने अशान्त छ। यस बजारबाट वर्षेनी 1 अर्बभन्दा बढीको ताजा तरकारी निकासी हुने गरेको छ। तर तरकारी किन्ने र बेच्नेको सधैँ भिडभाड हुने कृषि थोक बजारका व्यापारीहरूले बिहिबार बिहानदेखि अनिश्चितकालीन आन्दोलन गरिरहेका छन्। ताजा तरकारीको निकासीमा लालबन्दी नगरपालिकाले लगाउँदै आएको निकासी कर हटाउनु पर्ने माग राख्दै लालबन्दी नगरपालिकामा भएको छलफल निष्कर्षविहीन भएपछि व्यापारीहरू आन्दोलित भएका हुन्। ताजा तरकारी किनबेच नै नहुने भएपछि त्यसको प्रत्यक्ष असर किसानहरूमा पर्ने उनीहरूको भनाइ छ। आन्दोलनको घोषणा गर्दै व्यवसायीले तरकारी किनबेच नगर्ने भनेपछि किसानको तरकारी बारीमै कुहिने निश्चित जस्तै भएको छ। यसको जिम्मा नगरपालिकाले नै लिनुपर्ने व्यवसायीको माग छ।
हामीले यसपालि नगरपालिकाले यो विषयमा ध्यान आकर्षण गराउनु भएन भने सङ्घर्ष समिति हामी बनिसकेका छौँ। त्यसमा हामी चाहिँ एकदम लागि परेर अठोट भएर लाग्नेछौँ। कुनै पनि ठाउँ हाम्रो कर चाहिँ अनिवार्य रूपमा एकदम छुट हुनु पर्यो। सबभन्दा कच्चा पदार्थमा नेपाल सरकार आफैले स्वयं भन्नुभएको छ कि कुनै पनि कच्चा पदार्थमा निकासी कर लाग्दैन भनेर भन्नुभएको छ। त्यही पनि स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ बारम्बार बारम्बार हामीलाई चाहिँ यो कर लागेको भएर हामी यसपालिदेखि एकदम सङ्घर्ष समिति गठन गरेर हामी अगाडि बढ्दैछौँ।
तपाईँको उपभोक्ता फाइदामै छन्। हामीले अरू बेला 60 रुपियाँले केजीको हिसाबले बोडी किन्थ्यौँ भने आज 10 रुपियाँ 15 रुपियाँ मुठा किन्नु पर्यो, लौका पनि 10 रुपियाँ गोटा किन्नु पर्यो। यसले गर्दाखेरि उपभोक्ता चाहिँ फाइदामा भए पनि किसान चाहिँ मारमा परेका छन्। यसले गर्दाखेरि किसानलाई साह्रै दुःख परेको छन्। यसको लागि चाहिँ व्यापारीले अझै सहज गरिदिनुपर्छ, व्यापारीले राम्रो सहज वातावरण बनाइदिनु पर्यो, किनबेच गरिदिनु पर्यो ताकि किसानलाई राम्रो होस्।
विगत 5 वर्षदेखि नगरपालिकालाई निकासी कर हटाउन आग्रह गर्दै आएको तर सुनवाई नभएपछि बाध्य भएर आन्दोलनको बाटो रोजिएको ताजा तरकारी फलफूल थोक बजार व्यवसायी संघका अध्यक्ष दरेश चौधरी बताउँछन्। अन्य नगरपालिकाहरूमा यस्तो कर नलाग्ने भए पनि लालबन्दीमा मात्र जबरजस्ती कर लादिएकाले किसान र व्यवसायी दुवै अन्यायमा परेको अन्य किसानहरूको गुनासो छ।
कच्चा पदार्थमा यो कृषि उपज बजारमा चाहिँ कहीँ पनि लगभग लगभग मलाई लाग्छ नेपाल अधिराज्यभरि नै कहीँ पनि लागेको छैन। ठेक्का निकास कर लालबन्दी मात्रै लगाइरहेछ। त्यस कारणले पटक पटक हामीले उहाँलाई जानकारी दिँदा पनि, नगरपालिकामा जानकारी दिँदा पनि हाम्रो कुरोको सुनवाई नभएपछि हामीले चरणबद्ध आन्दोलन गरेको हौँ।
हामीहरूलाई जानकारी नदिकन या व्यापारीहरूले आन्दोलन गरेको थियो। हामीहरू तरकारी टिपेर ल्यायो, बिहानदेखि बाद 10, 11, 12 बजिसक्यो, नखाइकन बेचेको। या अहिले त्यो 50-60 रुपियाँ बिक्ने तरकारी बोरी लिएर आएको थियो म, 15-10 रुपियाँ किलो बेचेर अहिले जानु परेको छ होइन। त्यही त हामीहरूको किसानको धेरै मर्का भयो, धेरै त्यो बिचौलियाहरूले यताउता गर्ने तर मर्का चाहिँ किसानलाई पारिदिने यस्तो भयो हामीहरू।
लालबन्दीबाट हरियो खुर्सानी, भन्टा, करेला, सिमी, घिरौला, काँक्रो, बन्दाकोपी, बोडी, लौका, परवल, टमाटर, चिप्ले भिन्डी, राजमा लगायतका तरकारीको निकासी हुँदै आएको छ। लालबन्दी बजारबाट थोक तरकारी सर्लाहीकै विभिन्न हाट बजारसम्म पुग्नुका साथै काठमाडौँ, वीरगञ्ज, पोखरा, नारायणगढ, जनकपुर, सिन्धुली, बुटौल लगायत अन्य सहर तथा बजारसम्म पुग्ने गरेको छ। लालबन्दीमा रहेको कृषि थोक बजार सर्लाहीकै ठूलो तरकारी बजार हो।
यो करको कारणले गर्दा किसान, व्यवसायी, व्यापारी, यहाँका मजदुर र उपभोक्ताहरू सबै मारमा परेको हुनाले यसलाई नगरिदिनुहोस् भनेर धेरैचोटि आग्रह गरियो, बोलाइयो, मिटिङ बस्यो, गर्दा पनि अहिले यसपालि चाहिँ फेरि उहाँहरूले सूचना प्रकाशित गर्नुभएको छ। नगरिदिनुहोस् भन्दा भन्दै सूचना प्रकाशित गरेको हुनाले व्यवसायी लगायत यहाँका किसानहरू सबै भएर चरणबद्ध रूपमा आन्दोलन गर्ने यसलाई भन्ने एउटा एक किसिमको निर्णय भएको छ।
निकासी करका कारण बाहिरी बजारहरूमा जाने तरकारी महँगोमा बेच्नुपर्ने बाध्यता छ। व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेकोले माग सम्बोधन गर्न आफूहरूले ज्ञापन पत्र मार्फत नगरपालिकाको ध्यान आकर्षण गराउँदा समेत अटेर गरेपछि आन्दोलन गर्नु परेको थोक बजार व्यवसायी बताउँछन्। लालबन्दीलाई मध्य प्रदेशमा गोलभेडा उत्पादन गर्ने सहरको रूपमा पनि चिनिन्छ। ताजा तरकारी फलफूल थोक बजार व्यवसायी संघले नगरपालिकालाई निकासी कर नहटाएसम्म आन्दोलन जारी राख्ने बताएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
अस्ट्रेलिया, जापान, क्यानाडा र युरोप पुगेकै भरमा मात्रै पनि भविष्य सुरक्षित हुने भ्रममा हजारौं विद्यार्थी हतारिँदै गर्दा उनीहरूलाई नेपालमै पनि सफलताको सम्भावना देखाउनु पर्ने शिक्षाका जानकारहरू बताउँछन्। शैक्षिक डिग्री पनि नसकिँदै विदेश लाग्ने होडबीच कृषि, सिप, पर्यटन र डिजिटल प्रविधिमा करियरको उज्यालो बाटो देखाउने प्रयास अपरिहार्य बन्दैछ। एक रिपोर्ट।
विदेश जाने लहर चलिरहेको यो समयमा विदेशै जाने रहर जाग्नु नौलो होइन, तर अहिलेका प्राय युवाले विदेश गएर मात्रै भविष्य बनाउँछु भन्ने सोच राखिरहेको देखिन्छ। पढाइ सकिँदै नसकिँदै अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा र युरोपतर्फ लाग्ने होड छ। के भविष्य केवल विदेशमै सुरक्षित छ? के नेपालमै रहँदा सफलता सम्भव छैन? प्रश्न पनि उठ्ने गर्छ। नेपालको रोजगारी बजार साँगुरो छ भन्ने कुरा यथार्थ हो। शिक्षित र दक्ष युवाहरू बेरोजगार छन्, तर सङ्कटको अर्को कारण विदेश जानु नै सफलताको बाटो भन्ने सोच पनि हो। विदेश जानु अब केवल शिक्षा वा रोजगारीको लागि मात्र होइन, सामाजिक प्रतिष्ठाको विषय बनेको छ। पारिवारिक अपेक्षा, समाजमा देखासिकी र सामाजिक सञ्जालमा देखिने विदेशी जीवनशैलीले गर्दा धेरै युवा देशमै सम्भावना हेर्न नसक्ने अवस्थामा पुगेका छन्। अधिकांश विद्यार्थी उच्च शिक्षाभन्दा रोजगारी र भविष्यको ग्यारेन्टी खोज्दै विदेश जाने गरेको देखिन्छ।
नेपालको मेडिकलमा आइओएमलाई चाहिँ हामी राम्रो मान्छौँ, होइन, एसियामै राम्रो छ। त्यस्तै नाथमको होटल म्यानेजमेन्टको कुरा गर्ने हो भने पनि होटल म्यानेजमेन्टमा पनि कति राम्रो छ। त्यस्तै इन्जिनियरिङ पुल्चोकको गर्ने कति राम्रो छ। अहिले काठमाडौँ युनिभर्सिटीदेखि लिएर राजनक युनिभर्सिटी, तपाईँको यो चाहिँ अहिले आएको नयाँ युनिभर्सिटीहरूमा चाहिँ far western university, mid western युनिभर्सिटीहरू, अहिले धेरै युनिभर्सिटीहरूले धेरै कोर्सहरू निकालिरहेको छ। यो चाहिँ विद्यार्थीहरूलाई धेरै जानकारी पनि छैन, त्यो कुरा हामीले जानकारी गराउनुपर्छ। र अर्को चाहिँ के हुन्छ भने आफू क्वालिफाइड नभइकन कहिले पनि करियर हुँदैन कि, र त्यो क्वालिफाइड हुन चाहिँ जति नेपालमा सजिलो हुन्छ त्यो चाहिँ बाहिर गएर चाहिँ हुँदैन।
विद्यार्थीहरूको ठूलो वर्ग पढाइसँगै काम गरेर खर्च टार्ने सपना बोकेर विदेशिन्छ, किनभने नेपालमा न त लचिलो शैक्षिक समय तालिका छ, न त पार्ट टाइम कामको भरपर्दो संरचना। काम र पढाइलाई सँगै अघि बढाउने अवसर नपाउँदा धेरै युवाको गन्तव्य बनिरहेको छ विदेश।
तर नेपालमा चाहिँ अब पढे अनुसारको काम नहुने अथवा पढाइ र कामको बेमेलको कारणले गर्दा एकातिरको पढाइ छ अर्कोतिरको चाहिँ बजारको मार्केटको निडको कारणले गर्दाखेरि बच्चाहरूमा त्यति धेरै नेपालमा बसिहालौँ अथवा सक्यो भने पनि जहाँ सकिन्छ त्यहाँ जाउँ, गयो भने पनि कम्तीमा पनि आफ्नो खुट्टामा आफै उभिन सकिन्छ र पारिवारिक बोझ बन्न त सकिँदैन भन्ने कुराको काम गर्दै कमाउँदै पढ्दै गर्ने वातावरण नेपालमा छैन। अनि त्यसपछि अर्को राजनीतिक परिस्थितिले नेपालमा भविष्य के होला र भविष्य राम्रो छैन, बरु बाहिर गएर केही वर्ष दुःख पाए पनि पछि पछि त भविष्य राम्रो होला।
नेपालमै सम्भावना, तर नेपालमै पनि सिप, मेहनत र योजना भए युवाले सफलता हासिल गर्न सक्ने थुप्रै क्षेत्रहरू छन्। सिटिबिटी र अन्य प्राविधिक संस्थाहरूले उत्पादन गरिरहेका इलेक्ट्रिसियन, प्लम्बिङ, कम्प्युटर मर्मत, मोबाइल मर्मत, कृषि प्रविधि लगायतका दक्ष जनशक्तिमा ठूलो माग छ। यी सिपलाई आम्दानीमा रूपान्तरण गर्न सरकारी योजना र निजी लगानी आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ। त्यस्तै अहिलेको पुस्ता आधुनिक कृषि प्रणाली, अङ्गीकृत पशुपालन, मत्स्यपालन, जैविक खेती जस्ता क्षेत्रमा आकर्षित हुन थालेको छ। उनीहरू युवाको पहलमा नै विकास सम्भव देख्छन् र सपना नेपालकै देख्छन्।
अपर्च्युनिटी धेरै छ र चुनौती पनि धेरै छ। अपर्च्युनिटी भएको ठाउँमा चुनौती हुन्छ नै, होइन? हामी युवा हो, थोरै चुनौती लिनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र चुनौती नलिकन कसरी काम सक्सेस हुन्छ र? यो जुन मैले सुरु गर्दा चाहिँ अब सानोबाट सुरु गरेँ, अहिले यति बनाएँ, होइन? यो एउटा अवसर पनि हो, चुनौती पनि हो।
अर्कोतर्फ digital marketing, graphics design, website र एप विकास, फोटोग्राफी, भिडियो सम्पादन जस्ता सिपहरू नेपालमै सिकेर विश्व बजारमा सेवा दिन सकिन्छ। फ्रिलान्सिङको विकाससँगै घरबाटै विश्वभर काम गर्ने सम्भावना बढेको छ। नेपालको प्राकृतिक र सांस्कृतिक विविधता पर्यटनको प्रमुख स्रोत हो। होमस्टे, ट्रेकिङ गाइड, सांस्कृतिक कार्यक्रम, कृषि पर्यटन जस्ता क्षेत्रमा रोजगारी र उद्यमको अवसर छ।
साह्रै सजिलो, लोन खोज्नु नपर्ने, कसैलाई माग्नु नपरिकन सुरु गर्न सक्ने र जो कोहीले पढेकोले नपढेकोले, अलि उमेर गएकोले, अलि उमेर नभएको सबैले गर्न सक्ने बिजनेस चाहिँ अर्ग्यानिक एग्रो टुरिज्म बिजनेस हो। र यो चाहिँ नेपाल यति सुन्दर छ, तपाईँको त्यो नसुन्दर के सुन्दर नभएको ठाउँ चाहिँ कहीँ पनि छैन के। भनेपछि यो जहाँ खोले पनि भयो क्या।
सरकारले युवा उद्यमशीलतालाई प्रोत्साहन गर्दै आउने हो भने स्वदेशमै करियर बनाउन सकिन्छ। बैंक तथा वित्तीय संस्थाले दिने युवा उद्यमशीलता कर्जा इनोभेटर कार्यक्रम सरकार तथा एनजीओको सहयोगले युवा उद्यमीहरू स्टार्टअप स्थापना गर्न सक्षम भइरहेका छन्। यस्ता प्रयासले नेपालमा नै व्यावसायिक वातावरण निर्माणको आधार बनाइरहेको छ। अब के चाहिन्छ? सम्भावना हुँदाहुँदै पनि संरचनागत ढिलाइ, स्पष्ट नीति अभाव र शिक्षा प्रणालीको व्यावसायिकतामा कमी समस्याको मूल कारण हुन्। शिक्षालाई सिपमुखी, व्यावसायिक र उत्पादनमूलक बनाउनु आवश्यक छ। सरकार, निजी क्षेत्र, स्थानीय निकाय, शिक्षण संस्था र अभिभावक सबैले समन्वय गरेर युवालाई नेपालमै अवसर देखाउनु अहिलेको आवश्यकता हो। अब विद्यार्थीहरू सत्ता भागबण्डा, शैक्षिक हडताल, विश्वविद्यालयमा हुने तालाबन्दी र अनियमित शैक्षिक क्यालेन्डरको बेवास्ता गर्ने पक्षमा छैनन्।
प्रपर एजुकेसन छैन जुन चाहिँ हामी सबैले चाहिरहेको हुन्छ अरू विदेशमा भइरहेको जस्तै एकाडेमिकहरू चाहिँ नेपालमा भइरहेको छैन। प्लस उनीहरूले चाहिँ यति धेरै पैसा खर्च गरेर उनीहरू चाहिँ एकदम हुन्छ नि लगानी गरिरहेको हुन्छ स्टडीमा, तर उनीहरू त्यो भनेको जस्तै उनीहरूले चाहिँ त्यो एकाडेमिकमा पाइरहेको हुँदैन नि त। त्यो कारणले गर्दा पनि उनीहरू विदेशमा जाने अनि त्यता उनीहरूले चाहिँ अझै विदेशमा गयो भने चाहिँ एकदम धेरै the more you learn, the more you gain, the more you travel, the more you learn भन्ने उनीहरूको त्यो एउटा माइन्डसेट त्यस्तो हुन्छ नि त। त्यसै कारणले गर्दा चाहिँ विदेशमा जाने पनि उनीहरूको एउटा अप्सन नै बनिसकेको छ।
विदेश जानु गलत होइन, तर नेपालमा सम्भावना छैन भन्ने सोच भने बदलिनुपर्छ। शिक्षाविदहरू भन्छन्, योग्यताको आधारमा करियर बनाउने हो भने नेपालमै पनि सफलताको ढोका खोल्न सकिन्छ। नेपालमै पढेर र बसेर भविष्य बनाउन सकिन्न त? यो प्रश्न सोध्ने बेला आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyanthan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.
आगामी कार्तिक 17 गतेका लागि तय भएको रूपन्देहीको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा चुनावी दौडधुप सुरु भइसकेको छ। 79 सालको आम निर्वाचनमा राप्रपाबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि रिक्त रहेको पदका लागि उपनिर्वाचन गर्न लागि हो। अघिल्लो पटक कंग्रेस र माओवादी बीच गठबन्धन बनेर चुनाव लड्दा एमाले राप्रपालाई सघाएको थियो। तर यो चुनावमा ठूला सबै दलहरू एक्ला एक्लै लड्ने सम्भावना बढी छ। एक रिपोर्ट।
रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगले मिति तय गरिसकेको छ। निर्वाचन मिति तोकिएसँगै मतदाता नामावली संकलनको कार्य स्थगित गरिसकिएको छ। 79 सालको निर्वाचनपछि विभिन्न ठाउँमा उपनिर्वाचनहरू सम्पन्न भइसक्दा अहिलेको पटकको सिट जोगाउन नै ठूला दललाई मुस्किल परेको अवस्थामा रूपन्देही 3 को निर्वाचनप्रति सबैको चासो बढेको छ। 79 सालमै ठूला दलहरूबीच नै महागठबन्धन बनाएर चुनावी प्रतिस्पर्धा भएको थियो। 79 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट निर्वाचित दीपक बोहराको निधनपछि हुन लागेको उपचुनावमा कुन कुन दलले कसलाई उम्मेद्वार बनाउँदैछन् भन्ने चासोको विषय बनिरहेको छ। उपनिर्वाचन मिति घोषणा भएसँगै राजनैतिक दलहरूको सरगर्मी बढेको छ। उपनिर्वाचनको तयारीमा सबैजसो राजनैतिक दलहरू लागिसकेका छन्। खास गरी राप्रपाले जितेको यो क्षेत्रमा राप्रपाले आफ्नो विरासत जोगाउन ठूलो चुनौती छ। राप्रपाद्वारा उपनिर्वाचन परिचालन कमिटी गठन। स्वर्गीय दीपक बोहराको यो क्षेत्रमा आफ्नो सिट सुरक्षित गर्न चुनौतीपूर्ण रहेको राप्रपाले उपनिर्वाचन परिचालन समिति गठन गरिसकेको छ। बिहिबार मात्रै पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरेको हो। निर्वाचन समितिमा प्रदीप उदय, ताहिर अली र निरञ्जन थापा सदस्य छन्। केन्द्रीय कार्य सम्पादन समितिले निर्वाचनको आवश्यक प्रक्रिया र तयारी प्रारम्भ गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। यसअघि चुनावका बेला बिरामी भई बोल्न समेत नसक्ने अवस्थामा रहेका बोहरा चुनावी मञ्चमा देखिने मात्र गरेका थिए। त्यसैले आफ्नै बलबुताले बोहराले चुनाव जितेका थिए। अब यो सिट जोगाउन रूपन्देहीमा राप्रपाका अरू हस्ती देखिँदैनन्। त्यसैले उनकै परिवारका सदस्यलाई राजनीतिमा ल्याउने रणनीतिमा राप्रपा छ। स्वर्गीय बोहराका दुई श्रीमती, दुई छोरा र एक छोरी छन्। जेठी श्रीमती मन्जुतर्फका छोरा गौरव र कान्छीतर्फ प्रज्वल छन्। गौरव पेसाले पाइलट हुन् भने प्रज्वल इन्जिनियर। गएको चुनावमा दुई छोराहरूका साथै नातिनीहरूले बोहरालाई साथ दिएका थिए। परिवारको सदस्यलाई नै अघि सारेर सहानुभूतिको भोट बटुल्ने योजना राप्रपाको छ। रूपन्देहीका पराजित उम्मेद्वार सबै एमालेका आकांक्षी। यो निर्वाचन क्षेत्रमा नेकपा एमालेबाट उम्मेद्वार बन्ने होडमा नेताहरूको दौडधुप केन्द्रमा सुरु भइसकेको छ। आफ्नो टिकट फुत्काउन जिल्लादेखि केन्द्रका नेताहरू लागिरहेका छन्। यो क्षेत्रमा एमालेबाट खिमलाल भट्टराई, दधिराम नेउपाने, भरत पोखरेल आकांक्षी छन्। भैरवाको सिद्धार्थ नगरपालिकाका पूर्व मेयर हरि अधिकारी पनि लबिङमै छन्। तर एमालेबाट खिमलालको सम्भावना प्रबल रहेको स्थानीय नेता कार्यकर्ताहरूको बुझाइ छ। कंग्रेसमा संस्थापन र इतर पक्षको लडाईँ। नेपाली कंग्रेसबाट रूपन्देही 3 को उम्मेद्वार फुत्काउन नेताहरूको लबिङ तीव्र छ। कंग्रेसका संस्थापन र इतर पक्षका नेताहरू टिकटको जोडबलमा छन्। यसअघि पार्टी सभापति शेरबहादुर देउवा पक्षका बालकृष्ण खाँड उम्मेद्वार थिए। उनी बोहरासँग झिनो मतले पराजित भएका थिए। उनी भुटानी शरणार्थी प्रकरणमा बदनाम भए। उनीसँगै प्रमोद यादव, वासुदेव घिमिरे, भरत शाह, तुलसी प्रसाद चौधरी पनि टिकटको लबिङमा छन्। सबैजसो गएको निर्वाचनमा रूपन्देहीका विभिन्न क्षेत्रमा उम्मेद्वार भई पराजित भएका हुन्। खाँडले पुनः टिकट नपाएको खण्डमा संस्थापन पक्षले शाहलाई अगाडि सार्ने निश्चित छ। माओवादीमा कुलमान घिसिङको चर्चा। रूपन्देहीमा कसले कसलाई उम्मेद्वार बनाउने हो चुङ्गो लागिसकेको छैन। तर सबै दलमा विभिन्न व्यक्तिहरूको चर्चा भइरहँदा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणबाट केपी ओली सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा छ। अघिल्लो निर्वाचनमा उज्यालो अभियानका नायक भनेर माओवादीले कुलमानको तस्बिर बनाएर सामाजिक सञ्जालबाट प्रचार गरेको थियो। घिसिङ माओवादीबाट उम्मेद्वार बन्न तयार होलान् कि नहोलान् अहिले नै भन्न सकिने अवस्था भने छैन। रासुपाबाट देउवाका प्रतिस्पर्धी सागर ढकालको चर्चा। 79 सालको आम चुनावमा कंग्रेस सभापति शेरबहादुर देउवाको क्षेत्रमा चुनाव लडेर चर्चामा आएका सागर ढकाल रूपन्देही 3 को उपचुनावमा लड्ने तयारीमा छन्। यसअघि स्वतन्त्र उम्मेद्वार भएका ढकाल यसपालि भने रासुपाको नजिक हुन खोजिरहेका छन्। रासुपाबाट उम्मेद्वारको तय भइसकेको छैन। रूपन्देही 3 को उपचुनावमा उम्मेद्वार टुङ्गो लगाउन भन्दै बिहिबार पार्टी कार्यालय वनस्थलीमा सचिवालय बैठक बसेको थियो। बैठकमा योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश भएको छ। यसअघि जस्तै यसपालि पनि सोही विधि मार्फत आइतबारको बैठकबाट उम्मेद्वार छनौट गर्ने रासुपाको तयारी छ।
चर्चामा रहेका ढकालले सामाजिक सञ्जालबाट आफू उम्मेद्वार बन्ने संकेत गरिसकेका छन्। चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत रहेको भन्दै ढकालले अब करिब 90,000 मतदाता रहेको रूपन्देही 3मा 62,000 मत पार गरेर नेपालको इतिहास रच्नुपर्ने सामाजिक सञ्जालमा लेखेका छन्। यो रूपन्देही 3को मात्र नभई देशकै चुनाव भएको ढकालको तर्क छ। यस्तो थियो 79 सालको निर्वाचन। गत आम चुनावमा राप्रपाबाट दीपक बोहराले 36,717 मत प्राप्त गरी यो क्षेत्रबाट निर्वाचित भएका थिए। उनीसँग कंग्रेसका बालकृष्ण खाँड मात्र 2,681 मतले पराजित भएका थिए। माओवादीबाट खाँडलाई र एमालेबाट बोहरालाई नै सहयोग भएको थियो। एमाले र माओवादीका उम्मेद्वार नहुँदा बोहरा र खाँड नै मुख्य प्रतिस्पर्धी देखिएका थिए। यो क्षेत्रमा रासोपाले जितबहादुर गुप्ता तेलीलाई उठाएको थियो। यस्तै जनमत पार्टीबाट प्रमोद कुमार राउत र नागरिक उन्मुक्ति पार्टीबाट तुलसी प्रसाद थारू चुनावी मैदानमा थिए। दलीय उम्मेद्वारसँगै अन्य 11 जना स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मलेसियाले पराजित गर्दै नेपाल ACC under 16 east zone कपको फाइनलमा पुगेको छ। आज भएको सेमी फाइनल म्याचमा आयोजक मलेसिया नेपालसँग 9 विकेटले पराजित भएको हो। पहिले ब्याटिङ गरेको मलेसियाले दिएको मात्र 91 रनको झिनो लक्ष्य नेपालले 11.4 ओभरमा भेटायो। ओपनर परिमार्जन यादवले 35 बलमा 59 रनको विस्फोटक इनिङ खेल्दै नेपाललाई जित दिलाए। अर्का ब्याटर शिवांश बजगाई 23 रनमा अभिजित रहे। टस हारेर पहिला ब्याटिङ गरेको मलेसिया 43 ओभर 1 बलमा 90 रनमा समेटिएको थियो। मलेसियाका मोहम्मद फातुल मोइनले 38 रन बनाउँदा अन्य ब्याटर चल्न सकेनन्। बलिङमा नेपालका अभय यादवले सर्वाधिक 4 विकेट लिए। नेपालले अब उपाधिका लागि हङकङ र सिङ्गापुर बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दाको 4 वर्षपछिको फैसला विवादित, राजनीतिबाट प्रभावित भएको भन्दै आलोचना। 32 पदाधिकारी विरुद्ध रिट दायर।
रुल अफ ल यो संविधानको मुटु र आत्मा हो भनेको कुरा त्यो चाहिँ त्यो भएको हो।
स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले गरे कंग्रेस सभापति देउवालाई सत्ता सुम्पिने घोषणा। नेपालको सत्ता साझेदारी अवस्था नयाँ मोडमा, सत्ता जोगाउने रणनीति भन्ने नयाँ बहस।
कुनै कुरा बारम्बार गर्छु गर्छु भन्छ भने उसलाई त्यो कुरा नगर्ने कुरामा दृढता छ, सन्देह छ।
रूपन्देही 3 को उपनिर्वाचनको सरगर्मी बढ्यो। राप्रपालाई आफ्नो सिट जोगाउने चिन्ता। कंग्रेसमा संस्थापन र इतर पक्षको हानाथाप। कुलमान घिसिङदेखि सागर ढकालको चर्चा। नेकपा यसमा रामकुमारीको अभिव्यक्तिले तरङ्ग, नेताहरू आरोप प्रत्यारोपमा, पार्टी निर्देशन व्यवस्था गर्दै निवेदन। झाँक्रीलाई पार्टीबाट निष्कासित गर्नुपर्ने नेताहरूको धारणा। र सर्लाहीको लालबन्दी नगरपालिकाले लगायो तरकारी निकासीमा कर। करको विरोधमा थोक बजार व्यवसाय आन्दोलित। निकासी कर हटाउनु पर्ने माग। नगरपालिकामा भएको छलफल निष्कर्षविहीन।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।